लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
तपाईँहरू दुवैजनालाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
नाम बताइदिनुहोस् न हजुरको।
नाम मेरो पुनाराम विक।
हजुर, घर कहाँनिर?
घर चाहिँ आरुम खोलादेखि 9 किलोमिटरभित्र पर्छ। अनि फेरि मेरो गाउँको नाम बतासा, मोतीबिन्दु 14,
हजुर, हजुरको नाम? हजुर, हजुरको नाम?
मेरो सारा विक।
हजुर, अनि चर्चको नाम बताइदिनुहोस् न हजुरको।
Emmanuel Bible Missionary Church.
missionary church,
Emmanuel Bible missionary church.
Missionary church.
missionary church,
ए, त्यो चर्चमा हजुरको के जिम्मेवारी छ?
डिकन।
डिकन हुनुहुन्छ। हजुरको साधारण विश्वासी।
हजुर।
हजुर।
परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा मेरो 3टा छोरा अनि हामी दुवै बस। एउटा छोरा यहीँ छ के अरे, दुईवटा छोरा चाहिँ अब घरमै छन्।
ए, अनि प्रभु यीशुलाई विश्वास गर्नुभएको कति वर्ष अगाडि हो?
मैले विश्वास गरेको त लगभग परमेश्वरको वचन सुनेको त मैले बिहा नगर्दै हो, लगभग 14 वर्षको उमेरमा
हजुर, तर त्यति बेला विश्वास चाहिँ गर्नुभएको थिएन।
गरेको थिएँ, सुनेको मात्रै थिएँ मैले।
ए, अनि हजुर दुवैजनामा कसले चाहिँ पहिला प्रभुलाई पाउनु भएको?
पहिला त मैले नै हो, मैले।
हजुरले हो। अनि खास कारण थियो के थियो, कसले हजुरलाई सुसमाचार सुनायो, कसरी प्रवेश गर्नुभयो प्रभुमा, त्यो कुराहरू अलिकति बेली विस्तारमा बताइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। यो खास भन्दा पनि हाम्रो एकजना मामा हुनुहुन्थ्यो। अब त्यो बेलामा चर्चहरू थिएन है, त्यो बेला प्रभुको वचनहरू यसरी चर्चहरू खोलेर उ गर्ने अवस्था पनि थिएन। त्यतिखेर चाहिँ हाम्रो मामाले आएर सुसमाचार प्रचार गर्दै हिँड्नुहुन्थ्यो। त्यतिखेर चाहिँ एकचोटि हाम्रो घरमा आएर प्रार्थना गर्नुभयो। त्यो बेला हामीले प्रार्थना भन्यो भने बुझिन्थेन। अनि खाना खाने बेला ठ्याक्क फलाक्दाखेरि हामीले के गर्नुभएको होला भन्ने हामी सोच्थ्यौँ। अनि त्यतिखेर चाहिँ अचम्मै लाग्थ्यो। त्यसपछि पछि बुझ्दै जाँदा मैले भने कि उहाँले चाहिँ के सुनाउनुहुन्थ्यो भन्दाखेरि हामीलाई परमेश्वरको वचन चाहिँ अन्तिमको दिनको घडी बताउनुहुन्थ्यो कि भूकम्प आउनेछ, महामारी अनिकाल पर्नेछ, अनि परमेश्वरलाई अहिले चिनेर राख्यौँ भने हामी चाहिँ मुक्ति पाउनेछौँ भन्ने कुराहरू उहाँले डरलाग्दो डरलाग्दो वचनहरू सुनाउनुहुन्थ्यो कि उहाँले चाहिँ अन्त्यको दिनको बारेमा सुनाउनुहुन्थ्यो।
ए,
जस्तै अब उहाँले चाहिँ भन्नुहुन्थ्यो कि भूकम्प आउने, साँच्चै नै भूकम्प आयो। त्यो बेला हामीलाई थाहा थिएन भूकम्प भनेको के हो, होइन। अनि उहाँले वचन सुनाउँदै जाने क्रममा मैले के भने भने एउटा मलाई बाइबल दिनुहोस्, यसको बारेमा म पनि पढ्छु, विश्वास नगरिदिएको कुरा है यो चाहिँ, म पनि पढ्छु, अध्ययन गर्छु, यसको बारेमा केही कुराहरू म सिक्छु बुझ्छु भन्ने क्रममा चाहिँ मैले एउटा बाइबल लिएको थिएँ।
हजुर हजुर।
अनि बाइबल लिइसकेपछि त्यो बाइबल लिएर मैले एकजना मेरो अहिले भेनाजु हुनुहुन्छ, उहाँ पनि एकदम संसारिकमा जाँड रक्सी खाने बेपत्तै मान्छे है, जाँड बिना बस्न नसक्ने मान्छे हुनुहुन्थ्यो। अनि उहाँलाई मैले वचन पढेर दुई चार शब्द मैले उहाँलाई चाहिँ सुनाउँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, होइन अब यो धर्ममा हिँडेपछि त अब हामीले जाँड रक्सी पनि छोड्नुपर्ने रहेछ होइन, अनि पूजापाठहरू पनि सबै छोड्नुपर्ने रहेछ, अनि फेरि टिकाटाला पनि गर्नु नहुने रहेछ, यो त कहाँ सकिन्न सकिन्न है त हुँदैन भनेर तिनले इन्कार गरिसकेपछि त्यो बाइबल टिपेर म फ्याट्टै इन्डिया गएँ होइन।
ए,
इन्डिया गइसकेपछि म पनि 7-8 वर्ष मेरो त्यतै यात्रा भयो। एकदम चाहिँ पैसा कमाए पनि पैसा नदिने ठेकदारहरूले है, जहाँ गए पनि दुःखै दुःख दुःखै दुःख दुःखै दुःख झेलियो। त्यसपछि मेरो त्यो अवस्था बित्दै जाँदाखेरि मैले बाइबल पढ्दै गएँ है, त्यहाँ गएर पनि बाइबल पढ्दै जाँदाखेरि त्यहाँ मैले एउटा दुईवटा कुराहरू के पाएँ भन्दाखेरि, जसले यो वचन अध्ययन पालना गर्छ जसले त्यसमा चाहिँ एउटा दुईवटा कुराहरू मैले चाहिँ नबुझेर त्यसलाई उल्टा सोचेँ कि मैले त्यसको अर्थ उल्टा सोचेँ। अनि त्यो उल्टा मैले दिमागले नबुझेको कारणले गर्दा मैले त्यो बाइबललाई यो उस्तै रहेछ, यो होइन छ भन्नेतर्फ गएर त्यो बाइबल मैले त्यतै छोडिदिएँ है। त्यो बाइबल त्यतै मैले बिलाएँ, त्यो बाइबल कहाँ गयो के भयो, म त्यहाँबाट अब विश्वासीमा के भयो त छोडिदिएँ मैले, तर्केर हिँडेँ अब संसारिक कुरामै जेलिएर त्यही साथीभाइसँग त्यस्तै गर्दै हिँड्दा हिँड्दा अनि मेरो त्यो यात्रा 7-8 वर्ष म हिमाचलमा त्यत्तिकै हराएँ।
ए,
मेरो घरमा चाहिँ आमा पनि बित्नु भएछ है, अनि सबै अब मऱ्यो कि बाँच्यो कि त्यो बेला न फोन न चिठी केही थिएन। अब घरको परिवारले त्यो मऱ्यो अब आउँदैन भन्नेतिर पुगिसकेका थिए। अनि मेरो दाइ हुनुहुन्छ एकजना, उसले दाइले भनेछ, भाइ साइला भाइ, हामी चाहिँ 4 भाइ हो, अनि साइला भाइले भनेछ तँ गएर एकचोटि दाइले खोज, त्यो कतै मरेछ कि बाँचेछ कि यसो पत्ता लगा भन्दाखेरि चाहिँ मेरो साइला भाइले कतै कतै साथीभाइहरूसँग सोधपुछ गरेछ र तुरुन्तै म भाटममा मेरो साइला भाइ पुगेर दाइ घरको अवस्था यस्तो छ, घर सबै भत्किसक्यो, केही पनि छैन। आमा बुवा दाइ फेरि छुट्टीको थियो मेरो। अनि दाइलाई चाहिँ मेरो कान्छो भाइ र बुवा चाहिँ दाइले ल्याएर राखेको रहेछ। मेरो घर केही पनि थिएन, भताङ भुतुङ सबै भत्केर खतम भइसकेको थियो। त्यसपछि आइसकेपछि घर आएर पछि अब बिहा त गर्नु पर्यो, अब घरमा कोही छैन। मैले सोचेँ फेरि अब बिहा गर्ने क्रम, मेरो बिहा गर्ने सोच भयो। दाइले पनि होइन बिहा गर, अब आइस ठिक छ, अब घर केही पनि छैन, म के अरे बुवा र भाइ मात्रै छन्, घरमा पकाउने मान्छे त चाहियो, तँ अब बिहा गर्नुपर्छ भाइ भनेर दाजुभाइ भएर यता र उता सबै ठाउँ डुल्दै खोज्दै हिँड्दै हिँड्दा कमसेकम पनि मैले 10 जना जति मैले हेरेँ होला है बिहा गर्नको लागि। त्यो हेर्ने क्रममा मेरो कहीँ पनि सफल भएन। त्यो आज बेलुका 4 बजे लिएर जाने हो भनेर उहाँ घरमा सबै अब त्यो अन्य जाति त भइगयो, सबै टिका टाला जम्मै रङसङ तयार बनाएर राखेको पनि त्यो पनि विफलै भयो कि कहीँ पनि मेरो योजना केही पनि बनेन।
ए। ए।
अनि एक दिन के भयो, मेरो साथी हामी तिनजना अब बिहा नगरेको साथीहरू त भइयो युवाहरू त, उनीहरूले भयो कि होइन जाऊँ एक दिन पाल्पातिर घुम्न जाऊँ भन्ने कुरो आयो। हामी तिनजना फ्याट्टी निस्केर हिँड्ने क्रममा मेरो एकजना पाल्पा दाई हुनुहुन्छ, उहाँले भन्यो भाइ तैँले बिहा गरिस्? कहाँ गर्ने दाई, बिहा त गरेको छैन मैले। त्यसो भए एउटा केटी छ मेरो मनले खाएको, अनि एकदम गरिब घरको, हाम्रो चाहिँ गरी खाना, हामी गरिब मान्छेलाई गरी खाने मिहिनेत गर्ने मान्छे छ, तैँले बिहा गर्ने भन्ने कुरो गरेँ कि मैले गर्छु नि, पाइ किन नगर्ने हो, अब यता यत्रो खोजेर अब नपाएर हिँडिसकेको छु म होइन। त्यसपछि त्यहाँ गएर दाइले फेरि के सल्लाह भयो उत्तिखेर फेरि त्यो दिन प्लान बनिहाल्यो, त्यो दुईजना केटाहरू तिमीहरू यहाँ बस, म चाहिँ नि दाइ र म चाहिँ यसो गाउँ यसो तलतिर घुमेर आउँछौँ है भन्ने कुरो भयो त्यहाँ। केटाहरूलाई चाहिँ मैले भनेको छैन कि म दुलै हेर्न जाने हो भनेर मैले भनेको छैन। त्यसपछि हामी दुईजना गएको त हामी फ्याट्टै चाहिँ त्यो घरमा गइएन, यिनीहरू मेरो दुलैको श्रीमतीको घरमा चाहिँ गइएन, हामी यतैतिरै बसियो। त्यो घरमा पहिला पस्दा बित्तिकै अब त्यो बेलाको अन्य जातिको पहिला सुरुमा स्वागत त जाँडबाटै हुन्छ होइन।
हो।
अनि एक कटोरा जाँड हामीलाई सट्ट दाजुभाइहरूलाई दिए। अनि हामी जाँड खाँदै त कुरो निस्किन थाल्यो। दाइले कुरो गर्यो, ल यस्तो यस्तो तरिकाले हामी आएको हो, अब यहाँ भाइले बिहा गराइदिनु पर्ने छ। अनि मैले मनले देखेको केटीलाई भेट्न भनेर अब के कसो छ भन्दा बित्तिकै चाहिँ अब त्यहाँ भने कि त्यो केटी त पागल भएको थुप्रै भइसक्यो, मेरो बुढी, अनि थुप्रै भइसक्यो, यहाँ त अब लामा झामा टुना मुना जहाँसुकै लगेर पनि उहाँ जाँदा सन्चो हुने, घरमा ल्याएपछि त्यस्तै हुने।
ए। अँ। ए।
फेरि उसको अवस्था के थियो भन्दाखेरि फेरि एकदम केही थाहा नपाउने कि पुरा पागल हुने, चिच्याउने, कराउने, पुरै स्वर सुकेको थियो, नखाना खाने, गाउँका मान्छेलाई सुत्नै नदिने, रातभरि चिच्याउने र कराउने कि चिच्याउने कराउने।
अँ। अँ। अँ।
अनि त्यो सिर्फ बुक्सीलाई दोष, शैतानलाई।
ए।
एउटा धारा थियो त्यहाँ पानीको धारा, त्यो धारामाथि गएर खुट्टा झुन्डाएर यसरी बुक्सीलाई मर त मर भन्ने मात्रै शब्द थियो कि उसको मुखबाट।
अँ।
कसैले पनि त्यहाँ चाहिँ आफ्नै साथीले पनि उसलाई चाहिँ लट्ठीले घोचेर जिस्क्याएको मैले देखेँ कि आफ्नै सँगै खेल्ने साथीहरूले पनि एकदम घृणा गरिसकेको थियो कि उसलाई।
ए। अँ।
अब गाउँको मान्छे पनि थाकिसकेको थियो, किनकि अब पागल भएको थुप्रै भइसक्यो, अब यो सन्चो हुन्न यस्तै भन्ने टुङ्गोमा पुगिसकेको थियो।
अँ।
अनि फेरि तिनीहरूले त्यो भनिसकेपछि मेरो मनमा के आयो भन्दाखेरि पागल भएको छ यति महिना भयो बिजोग छ भन्दा बित्तिकै मेरो मनमा के जागृति आयो भन्दाखेरि होइन हेर्न त आएको हो नि, एकचोटि हेरेर त जाऊँ, चाहे जसोसुकै होस् भन्ने मेरो मनबाट आयो कि। फेरि हेर्नुहोस् मलाई हेर्ने इच्छा भयो उसलाई, चाहे जेसुकै होस् होइन, हेर्न त आएको हो नि हामी।
अँ। ए। अँ।
अनि गएर हेर्दा त साँच्चै बिजोग छ त्यहाँ त। म पनि अझ एकदम मेरो भित्रै हृदयदेखि मलाई साह्रै चित्त दुखेर आयो कि त्यो घरमा फेरि अरू पनि लाटालाटी थिए।
अँ।
अनि जुन अलिकति 5 पढेको हो, 5 पढेको अलिक ठुलो जेठीबाटी मान्छे बौलाएर बसेछ पागल भएर है।
अँ।
घरका मामा माइजू पनि एकदम सिधा सादा बिचरा है, गरिब घरको जान परिवार एकदम हामी जस्तै दुःख पाएको सानो झुप्डी घर भएको मान्छे।
अँ।
अनि त्यसपछि त्यहाँ जाँदा बित्तिकै मेरो दिमाग त एकदम झन् सोच्न थाल्यो। उसलाई देखेपछि झन् मलाई एकदम भित्रैबाट एकदम यस्तो आउन लाग्यो कि मलाई बिहा गर्ने त कुरै जाओस्, उसलाई सन्चो कसरी बनाउने हो,
अँ। ए। अँ।
ऊ सन्चो भइदिए हुन्थ्यो, यो घरमा चाहिँ अलिकति आनन्द शान्ति सबै परिवार खुसी रहन्थ्यो भन्ने भावना आयो कि।
उम्।
अनि आइसकेपछि त्यहाँ गइसकेपछि त्यहाँको छिमेकीलाई सोधियो हामीले, सोद्धा बित्तिकै अनि फेरि हामी त्यो दिन त्यत्तिकै हेरियो आइयो है।
उम्।
हेरेर आइसकेपछि अनि मैले कुरा राखेँ त्यहाँ, अब तपाईँको छोरीहरू यस्तो यस्तो बिमार भएर रहेछन्।
उम्।
अनि दाइ र म कुरा गर्दै आइयो, अरू केही पनि उपाय छैन, एउटा मात्रै उपाय छ। मैले पहिले पहिला पनि चर्चहरूमा लगेर कति बिमारीहरू निको भएको थाहा पाएको होइन।
उम्।
मेरो मनबाट ठ्याक्कै परमेश्वरको याद आयो कि मैले चर्चमा हिँडाल्यो भने पक्कै निको हुन्छ, यो शैतानकै काम हो, यो रोगको काम होइन भन्ने कुरा मेरो आत्माबाट विश्वास आएपछि मैले चाहिँ बाटबाट कुरा गरेर आइसकेपछि हामीले टाइम राख्यौँ फेरि एक हप्ताको है, लगभग एक हप्ताको। अनि उसको टुना फर्काउने पनि रहेछ, म सबै बुझेँदाखेरि उसको चाहिँ हामीले टुना फर्काउने फल्ना दिन हो, त्यसपछि तपाईँहरू आउनुहोस् भन्ने कुरा गरेँ। त्यसपछि फोनमा होइन सन्चो भयो अरे भन्ने कुरा सुन्ने एकचोटि, अनि ल सन्चो भएर रहेछ हामी जाउँ भन्दा त फेरि त्यस्तै हालत भेट्न गयौँ, जहिले पहिला जस्तै थियो त्यस्तै। अनि गइसकेपछि मैले हाम्रो भेनाजु पास्टर हुनुहुन्छ अहिले, उहाँलाई मैले के गरेँ भने ल एकजना बहिनी चाहिँ त्यहाँ पागल भएर बसेछ, तपाईँहरू पास्टर मान्छे हुनुहुन्छ, मेरो साथमा जाउँ। आरुङखोलादेखि हेर्नुहोस् दिनभरिको यात्रा छ, पाल्पा पुग्ने हो, बिहान 8 बजी हिँड्यो भने 9 बजी पुगिन्छ त्यहाँ। त्यतिखेर गाडी घोडा बाइक त केही पनि थिएन, पाइतल यात्रा गर्ने हो। त्यतिखेर मैले उहाँलाई भने ल जानु पऱ्यो, उहाँ यस्तो यस्तो बिजोग भएर बसेछन् एकजना बहिनी भनेर भन्दा उहाँहरूले पनि इन्कार गर्नु भएन, किनकि उहाँहरू त अब परमेश्वरको जन हुनुहुन्थ्यो नि त, उहाँहरूको पनि हो जाम ल जानुपर्छ, हामीले चाहिँ उहाँलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हामी चाहिँ निको पार्नुपर्छ भन्ने उहाँहरूको पनि इच्छा जाग्यो। अनि हामी तिनजनाको यात्रा भयो फेरि है, हामी गयौँ। अब गफ गर्दै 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 चाहिँ गइसकेपछि हाम्रो यो श्रीमतीको घरमा पुगेपछि अवस्था त्यस्तै छ। त्यहाँको मान्छेले भन्यो उपाय केही पनि छैन, अब त हामी जम्मै लामा हामी सबै गरेर थाकेका छौँ, अब हामीले मेन्टल हस्पिटलमा लानलाई तयारी गरेछौँ काठमाडौँ भन्ने कुरो थियो त्यहाँ। होइन तपाईँहरू ठिक छ, तपाईँहरू लानु होला, तर एक चान्स चाहिँ हामी चाहिँ परमेश्वरसँग लगेर चर्चमा चाहिँ हामी लगेर हेर्छौँ, परमेश्वरले सम्भव छ निको पार्न सक्नुहुन्छ, एकचोटि हेर्नु त केही भएन, तपाईँहरू खुसी हुनुहुन्छ गाउँलेहरू घर परिवारहरू भन्दाखेरि के भन्नुभयो भने सबै राजी भयो कि ऊ मर्ने भन्दा तपाईँ लानुहोस् न, निको पार्नुहोस्, हामीलाई त्यही खुसीको कुरा छ, तपाईँ लानुहोस् निको पार्नु, हामी त उसलाई निको गर्न नसकेर हामी यहाँ तडपेर बसेको बेलामा अझ त भगवान् बनेर आउनुभएको छ, परमेश्वर बनेर आउनुभएको छ, लानुहोस् निको भयो भने त हामी सबै खुसी छौँ भनेर घर परिवार पनि त्यसरी खुसी हुनुभयो। माइजूले त झन् मलाई अझै लिएर जानु, अझै लिएर जानु भन्नुभयो त के डराएर हेर्नुहोस्, मर्ने भन्दा त निको भएको राम्रो नि होइन। त्यही भएर चाहिँ के भयो भन्दाखेरि सबै राजी खुसी, गाउँलेहरूले पनि सबै खुसी भए। त्यसपछि हामी बेलुका यहाँबाट यात्रा गरेर बेलुका पुग्दा बित्तिकै हामीले सुरुमा उसलाई के गर्यौँ, प्रार्थना गरिदियौँ। त्यस्तै चिच्याउने र फलाक्ने गइरहेको थियो, स्वरै सुकेको थियो, न खाना खाने न के गर्ने, उसको अवस्था त एकदमै सैतानले चाहिँ पुरै झेलेर उसलाई त खतमै बनाइसकेको थियो कि। अनि त्यसपछि गएर झ्याप्प हामी तिनजनालाई परमेश्वरको नाममा बाइबल राखेर टाउकोमा राखेर प्रार्थना गरेको त हेर्नुहोस्, एकछिन त ऊ पनि फेरि चिच्याउने रुने गऱ्यो कि अब त्यो आत्माले अब त निस्किन लाग्यो होला नि त, एकछिन चिच्याउने र पछाडि रुने गऱ्यो। त्यसपछि हामीले हकारेर एकदम बाइबल टाउकोमा राखेर तिनजना प्रार्थना गरिदिन बित्तिकै त्यो दिन राति फरक थाहा पाइयो कि हेर्नुहोस्। त्यो दिन राति फलाक्दा पनि फलाकेन, हल्ला पनि गरेन, आनन्द मिठो निद्रा सुते हेर्नुहोस् है। हामीले प्रार्थना गरिसकेपछि, किनकि अब परमेश्वर उहाँलाई अब प्रार्थना सुनिसक्नुभयो, छोइसक्नुभयो। त्यसपछि भोलि बिहान उठेर के भने त त्यहाँको गाउँको मान्छेहरूले ओहो साँच्चै नै निको हुने रहेछ त, त्यस्तरी गाउँमा सुत्न नदिने मान्छे आज त चुप्प लाएर सुतिदियो त। अनि घरकै मामा माइजू, अहिले त मामा माइजू पऱ्यो, तिनको घरको परिवारले पनि हो होइन होइछ बाबु, मेरो छोरी निको हुने रहेछ, आज शान्तसँग सुतेपछि दुःख पनि दिएन, हुन्छ तपाईँहरूले लानुहोस्, चर्चमा राख्नुहोस्, निको बनाउनु पऱ्यो मेरो छोरीलाई भन्ने कुरा गरेपछि हामीले उसलाई टिपेर हामी तिनजना, ऊ एक्लै अनि उसको बुवा छोड्न आएको थियो कि, एक दिनको बाटो टर्लकै हो फेरि, त्यति टाढा।
ए, त्यो टाढा है।
अनि फेरि आइरहँदाखेरि उस के गर्थ्यो, बाटबाट सुस्री हाल्दै आएको थियो कि उसले, यस्तो मुखबाट सुसिली हालेर।
ए, सुसेली हाल्दै।
अनि फेरि पागल मान्छे कतै दौड्ने कि भनेर उसलाई चाहिँ हामीले बिचमा पारेर ल्याएका थियौँ कि, बिचमा पारेर। दौड्ने पनि अब कतै भट्टै हाम फालिदिने हो कि त्यस्तो दिमाग नभएको मान्छे। अनि पात एउटा हातले यतातिर तानेछ फालेछ, यतातिर यसरी तानेछ फालेछ, बाटबाटमा झङ्गा भेट्न नहुने, पात भेट्न नहुने,
जे मन आयो त्यही गर्ने।
त्यो पाटोहरू यसो परेछ बाटोमा फालेछ, यता फालेछ। हामी त एकदम कसरी पुर्याउने हो भन्ने हिसाबमा डराइ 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 बिचमा पारेर ल्याइसकेपछि अनि मेरो घरमा चाहिँ आइपुग्यो। चर्च चाहिँ मेरो घरदेखि अलिक टाढा छ।
ए।
त्यसपछि हामी सबैजना आएर मेरो घरमा चाहिँ, अब घरमा पकाउने मान्छे त कोही छैन, म आफै दोकानबाट सोयाबिन आलु के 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 ल्याएर अनि हाम्रो जुन हामी गएका थियौँ तिनजना, अनि ऊ चारजना, उसको बुवा पाँचजना, पाँचजना मान्छेलाई म त्यत्रो एक दिनको बाटो आएर फेरि खानासाना यिनीहरूलाई सबैलाई पकाउन दिएँ, खुवाएँ, सबै मैले पनि खाएँ, यिनीहरूलाई पनि पकाइदिएँ। मेरो घर त आइमे त कोही पनि छैन होइन। त्यसपछि पकाएर यिनीहरूलाई फेरि मैले भेनाजुलाई भन्नु, ल तपाईँले भेनाजु उनलाई लिएर जानु, म चाहिँ खाना खाएर आउँछु भनेर अनि लगेर उहाँहरूले चर्चमा लगेर प्रार्थना गर्नुभयो।
चर्चमा गएर प्रार्थना गर्दा बित्तिकै अब उसको दिमाग अलिक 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 थाहा पाउन थाल्यो नि, अलिक अलिक मान्छे चिन्न थाल्यो।
अँ,
अनि उसलाई थाहा भयो कि बल्ल दिमागले काम गर्दै गयो।
अँ,
अनि एकतिर एकतिर बोल्ने कि सही नै नबोलिदिने कि, एकतिर भन्दा एकतिर भन्छ, एकतिर भन्दा एकतिर भन्छ।
ए, उम्,
अनि सोधेपछि उसलाई सोध्दै भेनाजुले सोध्दै गइसकेपछि उसको दिमागले काम गर्दै गयो। अनि ठ्याक्क ठ्याक्क उत्तर पनि सही सही दिने भयो होइन।
अँ,
मलाई चिनेछौ भन्दा चिनेछु, म को हो भनेर उसले ठ्याक्क ठ्याक्क भन्न सकेपछि सबै कुरा हामीले अजमाएपछि हो अब चाहिँ दिमागले काम गर्यो, अब परमेश्वरले जे होस् चङ्गाइदिनु भयो भनेर एक हप्ता चाहिँ चर्चमा राखेर राम्रो तरिकाले प्रार्थना गरिसकेपछि उसलाई चट्टै निको भयो।
अँ, ए,
अनि निको भइसकेपछि बल्ल मैले उसलाई श्रीमती बनाएको हो।
ए, अँ,
त्यहाँदेखि यता चाहिँ मैले त्यहाँदेखि आजा पूजा पनि सबै छोडिदिएँ।
अँ,
अनि म हिँडिसकेँ, मेरो परिवार हिँडिसक्यो, मेरो छोराहरू पनि अहिले हिँडेका छन्, मेरो 3 भाइ छोरा, हामी श्रीमती र म हो। र त्यहाँबाट यता चाहिँ हामीलाई अझैसम्म त्यस्तो समस्या बाधा भन्ने आएको छैन।
छैन, अँ,
अब हामीलाई त्यो नराम्रोले पनि मेरो बुढी त्यस्तो पागल मान्छे त्यहाँदेखि अहिलेसम्म छिटो केही भएको छैन।
अँ,
हामीलाई त्यस्तो ठुलो समस्या पनि परमेश्वरले हाल्नु भएको छैन, ठुलो रोग पनि हाल्नु भएको छैन।
उम्, उम्,
अहिले हामी एकदम आनन्द खुसी लाग्छ।
उम्,
त्यही भएर मैले कसरी परमेश्वरलाई मैले विश्वास गरेँ भन्दाखेरि म दुईवटा चिज, एकदम दुईवटा चिज मैले धेरै विश्वास गर्छु कि एउटा त मेरै आँखाले देखेँ श्रीमती निको भयो होइन।
उम्, उम्, अँ,
दुईवटा कुरा फेरि हामीले पहिला कति बलिहरू चढाइन्थ्यो होइन, कुखुरा बाख्रा, मेरो बुवा फेरि बेसी नै जाँडे हुनुहुन्थ्यो क्या, जाँड खाने अनि फेरि एकदम घरमा चाहिँ घोटेलो गर्ने क्या, डेली मात्ने, आज मात्ने, भोलि मात्ने, पर्सि मात्ने, मेरो टाउको दुख्थ्यो कि अरूको जस्तो बुवाहरू नखाएर आइदिए कस्तो हुन्थ्यो होला, नखाएर हामीलाई सल्लाह सुझाव दिए कस्तो हुन्थ्यो होला भन्ने मेरो यो मनबाट हुन्थ्यो कि।
हो, अँ, अँ, हो, उम्,
त्यसपछि उसलाई निको भएपछि मलाई पूर्ण विश्वास लाग्यो होइन, परमेश्वरले साँच्चै नै सम्भव रहेछ, हामी विश्वास गर्नु पर्दो रहेछ भनेर मैले चाहिँ अब हामीले हिँडिसकेपछि परमेश्वरसँग त्यतिखेर चर्चहरू पनि त्यति गाह्रो थियो, आरुङखोलामा एउटा मात्रै चर्च थियो। त्यसपछि चाहिँ हामीले चाहिँ बिस्तारै बुझ्दै गयौँ। गइसकेपछि हामीले त्यही मैले जुन मास्त्री लगेको थिएँ उहाँ चाहिँ पास्टर बनेर बस्नुभएको थियो, जुन मैले उसलाई लगेको थिएँ नि चर्चमा, त्यही चर्चमा हामीले बत्तिसमा लियौँ, त्यही चर्चमा हामीले ग्रहण गऱ्यौँ।
हजुर, हजुर, अँ, अँ,
अनि त्यही चर्चमा हामी हुर्क्यौँ, बिस्तारै बिस्तारै परमेश्वरको वचनमा हुर्किँदै गयौँ होइन।
उम्,
हुर्किँदै गइसकेपछि अहिले यहाँसम्म आइयो। अहिले चाहिँ हाम्रो त्यही नजिकै चर्च छ, अनि हामी नजिकमै हिँड्छौँ, त्यहाँ अलिक नजिक। पहिला चाहिँ सानो बालखा लिएर खोला नाला हिँड्नु पर्थ्यो।
उम्,
त्यहाँदेखि हामीलाई अझैसम्म चाहिँ नराम्रोले चाहिँ दुःख त दिन्छ, दिए पनि परमेश्वरको प्रार्थना गरेपछि त्यसले छोडिदिइहाल्छ।
हो,
त्यही भएर म परमेश्वरसँग त्यही भएर खुसी छ। मेरो परिवार अहिले सबै विश्वासी हो।
उम्,
अब हामी चाहिँ परमेश्वरसँग नै हिँडिरहेछौँ।
उम्,
अब त गाउँबाट पनि समस्या बाधा आयो। गाउँले के भनेदेखि अब त चाहिँ गाउँबाट बाहिर, अब त भेजा मिसिन्न हामीसँग।
अँ,
त्यहाँ त हुन्छ नि त गाउँको भेजा, हजुरलाई थाहा छ कि छैन?
अँ,
जस्तै भेजा भनेको यो वर्षको एकचोटि मारकाट काट गर्छन् नि।
अँ,
भेजामा नमिसेपछि काममा पनि तँलाई नमिसाउने, दुःख पर्दा पनि तँलाई नमिसाउने, त अब गाउँबाट बाहिर भने कि मलाई, गाउँबाट बाहिर भने।
अँ, ए, अँ,
तर मलाई एकछिन त दुःख लागेको थियो, हामीले कुरा नबुझ्दा त ओहो परमेश्वरको वचनभन्दा त गाउँले ठुलो हो, अब यिनीहरूले मलाई चाहिँ हरेक चिजमा चाहिँ सपोर्टिङ सहायता नदिएपछि कसरी गर्ने होला भन्ने मलाई एक चिन्ता पनि लाग्न लाग्यो है, एकछिन त चिन्ता पनि लाग्यो।
अँ,
तर पछि फेरि के दिमाग आयो भन्दाखेरि होइन, मैले यिनीहरूलाई एउटा राम्रो मुखले सम्झाउँछु, मैले कसरी नमान्ला होला भन्ने मेरो मनबाट आएपछि मैले तिनीहरूलाई के भने हेर्नुहोस्, हाम्रो बाइबलमा चाहिँ जस्तै हरेक कुरामा उसको विधानहरू छन् होइन।
अँ,
अब हिन्दू धर्ममा पनि विधान छ नि त, बिहा कसरी गराउने, अनि मर्दा कसरी गराउनुपर्छ, पथ कुन पढ्नुपर्छ, हरेक चिजमा विधानहरू छ नि।
अँ,
हाम्रो बाइबलमा पनि त्यही विधान छ। हामीले के हिँड्दै नहिँड्नु पर्थ्यो, हिँडिसकेपछि हामीले त्यसको पालना त गर्नु पऱ्यो नि।
उम्,
हामीले पूजा गर्नु भएन होइन, हामीले जाँड रक्सी खानु भएन, नराम्रो व्यवहार गर्नु भएन, अरूलाई नराम्रो गर्नु भएन, हामी राम्रो मान्छे बनेर हिँड्नु पऱ्यो भनेर मैले गाउँलेलाई के तरिकाले सम्झाएँ भने, ठिक छ, हामीलाई जो मिल्दैन त्यो हामीले गर्नु हुँदैन, तर मिल्ने कुरा त हामी गाउँलेसँग समाज त मिल्न त मिल्यो नि।
उम्, उम्, मिल्नु पर्यो हो,
मैले के भने भने तपाईँहरूसँग मर्दा पर्दा त्यसपछि हरेक दुःख पर्दाखेरि म सामेल छु होइन, म तयार छु, तपाईँहरूले भन्नुहोस्, तर मलाई नमिल्ने चिज मलाई के छ र त्यही हो, पूजाआजा गरेको मात्रै त हो मलाई नमिल्ने, टिका टाका नलगाउने त्यही मात्रै त हो, अरू त मलाई गाउँले समाजमा त म त सामेल छु नि, मिल्ने कुरामा त म त छु नि, मिस छु नि म पनि भन्ने कुरा गरिसकेपछि गाउँलेले सबैले बुझिसकेपछि आजकल तिनीहरूले केही कुराहरू गर्दैनन्।
अँ, उम्, अँ,
अहिले त कतै मारकाटमा म गइहालेँ भने पनि ओहो ल ल यसलाई चाहिँ छुट्टै हाल्नुपर्छ है, यसलाई खुन चाहिँ खान नै यिनीहरूले, या त अलिकति काँचो मासु यसलाई छुट्टै हाल, त्यसरी बुझ्दो रहेछन् कि मान्छेले। अहिले हामीले परमेश्वरको प्रेमले तिनीहरूलाई जित्यो, अहिले त्यहीँ चर्च छ, अहिले सबैले चाहिँ केही बोल्ने ठाउँै छैन। त्यो बेलाको अवस्था धेरै गाह्रो थियो होइन, धेरै गाह्रो थियो त्यो बेलाको अवस्था।
तपाईँले सुसमाचार सुनाएर पनि कोही प्रभुमा आउनु भएको छ?
आउनुभयो
ए, कतिजना जतिलाई प्रभुमा ल्याउन सक्नुभयो?
लगभग त्यो मैले अघि नै मैले जुन मैले भेनाजु भनेर लिएर गएको थिएँ नि, उहाँलाई मैले ऐने भन्थेँ नि, उहाँले त मैले जहाँ सिकाएको मैले त छोड्न सक्दैन भन्ने उहाँ नै पास्टर बन्नुभयो कि।
हजुर। ए, पास्टरै बन्नुभयो।
म 7-8 वर्ष मैले हराइसकेर आएँ भन्थेँ नि, उहाँ पास्टर बनेको भेट्न आउँदाखेरि मलाई साह्रै खुसी लाग्यो।
ए।
उहाँले फेरि म फेरि पछि हट्न खोजेँ, फेरि उहाँले मलाई गाली गर्नुभयो, तपाईँले चाहिँ मलाई चाहिँ सिकाउने बाटो देखाउने, अहिले तपाईँ फेरि भाग्न खोज्ने। त्यो मण्डलीमा टन्नै विश्वासी देख्दा मलाई पनि शान्त आनन्द आयो, हामी पो रहेछ नबुझेको। उहाँले चाहिँ मैले एक दुई वचन सुनाउँदाखेरि यत्रो मण्डली विश्वासी बनाएर बस्ने, म चाहिँ बाइबल बोकेर इन्डिया जाने मान्छे चाहिँ बाइबल पनि त्यतै छोडेर झन् म पनि 8-9 वर्षमा आउँदा पनि झन् थाहै छैन वचन सचन त मैले त छोडिदिएँ, बिर्सिसकेको थिएँ।
बिर्सिसक्नु भयो।
मैले उल्लेख गर्दाखेरि मैले परमेश्वरसँग चिनेको र हिँडेको मेरो मुख्य कारण चाहिँ विश्वास पनि लाग्यो त्यसपछि, हो साँच्चै नै हुन्छ भन्ने कुरामा।
अनि हजुरलाई सोध्न चाहेँ, हजुरलाई जब त्यस्तो हुन्थ्यो नि विवाह नगर्दै उहाँले जुन अवस्था दुरावस्था देख्नुभयो तपाईँले, त्यति बेला हजुरलाई केही थाहा हुन्थेन? होस केही पनि हुन्थेन?
कहिले कहिले थाहा पाउँथेँ, त्यहाँ फेरि बिर्सिने कि फेरि।
ए, बिर्सिने है। तपाईँलाई के हुन्थ्यो जस्तो लाग्थ्यो? कसैले तपाईँलाई गाह्रो बनाए जस्तो हुन्थ्यो कि आफैभित्रै केही हिँडे जस्तो अथवा केहीले कन्ट्रोल गरे जस्तो, कस्तो महसुस हुन्थ्यो तपाईँलाई त्यति बेला?
टाउको एक बारी यस्तो भारी हुन्थ्यो, टाउकोले उछाल्न खोज्ने हुन्थ्यो। त्यो ज्यानोरमा फेरि जम्मै सिल्कानहरू दुख्थ्यो कि दुख्थ्यो। लामासित पनि हिँड्ने, अब लामासित घरबाट निस्केर हिँडेपछि सन्चो भइहाल्ने, अब घर आएपछि त्यस्तै हुने।
ए, अनि प्रार्थना गर्नुभयो भने उहाँले लगेर तपाईँलाई पहिला त तपाईँको घरमा आएर प्रार्थना गर्नुभयो होइन, अनि त्यसपछि त्यो प्रार्थना गर्दाखेरि तपाईँलाई केही विशेष अनुभव भएको थाहा पाउनुभयो त्यति बेला?
हजुर। पहिला आउँदा त प्रार्थना गर्नु भएन,
ए,
पछि दाइलाई लिएर गएर प्रार्थना गर्नुभएको।
त्यो प्रार्थना गर्दाखेरि चाहिँ तपाईँलाई केही विशेष अनुभूति भयो?
त्यतिखेर प्रार्थना गरिसकेपछि झन् मेरो बेसरी मुटुक दुख्न थाल्यो।
मुटु।
मुटुक दुख्न थालेपछि त्यहाँबाट आधा घन्टा जतिभन्दा धेरै दुख्यो होला। त्यसपछि त सन्चो भयो।
ए,
सन्चो भएपछि हामी सुत्यो के अरे, अब थाहा भएन।
त्योभन्दा अगाडि तपाईँ टाइममा सुत्नुहुन्थेन होला होइन?
खाना पनि नखाने, सुत्दा पनि नसुत्ने, भोकै लाग्थेन।
ए, डक्टर थिम लाने त्यस्तो चलन थियो कि थिएन त्यति बेला?
डाक्टरसित त लगेको होइन,
ए, लामा झाँक्री हेराउने चलन है?
त्यही रामपुरतिर लामासित लगेको हो। उता बैसाख भन्ने ठाउँमा पनि लामासित लगेको हो। त्यहाँ कोही लगे पनि भएन सन्चो।
अच्छा, अब अन्त्यमा तपाईँको प्रार्थनाको विषय के छ?
हजुर
प्रार्थनाको विषय के छ? हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँले प्रार्थनाको विषय राख्नुभयो भने उहाँहरूले तपाईँको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ।
हजुर। मेरो त खास यही हो, अब विषय भनेको चाहिँ हामीलाई अहिलेसम्म परमेश्वरले जसरी राख्नु भएको त्यसरी नै अझै पनि हामीलाई योभन्दा पनि अझै आज्ञाकारी, अझै पनि हामी चाहिँ परमेश्वरले हामीलाई अझै पनि माया गरिदिएर राम्रोसँग हामीले कुनै पनि परमेश्वरको बाहिर कामहरू अथवा होइन नराम्रो सोच विचार त्यसो नहोस्, परमेश्वर आफ्नो अनुग्रह कृपा हालेर हामीलाई अगाडि लगाउन् होइन, अझै पनि परमेश्वरको काम धेरै गर्न सकोस्, उहाँले नै हामीलाई चलाउन्, उहाँले नै मेरो घर परिवारमा अहिले जसरी शान्ति दिनुभएको छ यसरी नै हमेसा मेरो साथमा परमेश्वरले काम गर्दै रहन्, शान्ति दिँदै रहन् भन्ने म चाहन्छु। त्यही हो।
हुन्छ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र आफ्नो जीवन गवाही दिनुभयो।
हजुर हजुर हजुर।
समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद, किनकि आज यहाँ आइयो, हजुरले चाहिँ हाम्रो निम्ति हामीले भन्न मन लागेको गवाईहरू आज भन्न पाइए, म धेरै खुसी छु। हजुरलाई धेरै धन्यवाद, किनकि हाम्रो इच्छा थियो यो गवाई चाहिँ धेरै समयदेखि यो दबिरहेको थियो, कसैलाई हामीले भन्नेको पनि थिएन। आज चाहिँ पूर्ण रूपमा चाहिँ हामीले भन्न पाइँदा धेरै आनन्द र खुसी लागेको छ। अब परमेश्वरसँग हामी विश्वास गरेको मेरो चाहिँ मुख्य चाहिँ भाग त्यही हो। ऊ बिमारी थियो, उसबाट परमेश्वरले आज जोगाउनु भयो, निको पार्नु भएको छ र मेरो छोराछोरीलाई अहिलेसम्म कतै पनि बलि र मन्दिर धाउनु परेको छैन र हाम्रो घर परिवारमा आनन्द र शान्ति परमेश्वरसँग हामी खुसी छौँ। त्यही नै आज खुसीको कुरा त्यही छ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।